हेलो गाइस, welcome छ मेरो मिनी भ्लगमा। सो आज चाहिँ हाम्रो गणेश दाइको बर्थडे हो अनि हामी चाहिँ यसरी जाँदैछौँ गाडीमा, त्यस दाइको नयाँ गाडीमा गाइस।
सरप्राइज।
दादा यता हुनुहुन्छ, सरप्राइज दिनु, सरप्राइज दिँदा यता हाम्रो नाना हुनुहुन्छ। हेलो नाना, से हाई। उसलाई फेरि एकदम लजाउँछ कि उसलाई जहाँ कति झार जस्तै।
जान बोल्ने आउँछ।
यता हाम्रो दादा हुनुहुन्छ, welcome दाजु।
Hello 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 hello.
यता हाम्रो नितेश हुनुहुन्छ, welcome. यता उसलाई त फेरि उता हाम्रो बसन्ती हुनुहुन्छ, कति राम्रो। यस्तो सबैजना लजाउँछ यार मेरो यो भ्लगमा त। सो हामी जाँदैछौँ यस्तो, अब बिजोग त नभनौँ, दाइको नयाँ गाडी हो, हामी मजाले अटिरहेको छौँ।
लजावती घाँस जस्तै हो।
भाइरल हुन मन छैन मलाई,
मेरो फिलहाल यतातिर हेर्छ
त्यो यहाँ हामीले बनाएको छौँ पुलाउ अनि सेलरोटी अनि त्यसपछि चिकन अचार मासु।
धेरै तातो छ र अचार मासु
अहिले व्यस्त हुन्छ होइन।
उता गएर चाहिँ हामी खाने होला गाइस, खान्छौँ ल।
ल भोक लागिसक्यो।
ओके, अहिलेको लागि उसलाई जहिले भोक लाग्छ गाइस। ल हामी चाहिँ अहिले राख्छौँ ल,
What nonsense.
त्यो काखमा राखेर खाँदै होइन न त अनि।
राखेर अब एकैचोटि दाइको रुममा, एकैचोटि हामी अब दाइको रुममा गएर देखाउँछौँ है। अहिलेको लागि bye bye.
त त तल तल
Sony, what happened?
Hello.
त त
Hello guys.
दाजु कता हो तपाईँ?
भाइ
कता आइपुग्नु भयो?
म हिँडेँ भाइ, अब हिँडेको अब।
ए भर्खर पो?
तपाईँ कता हो?
म त तपाईँको घरमा छु नि हौ।
ए आइहालेँ, म आइहालेँ। 3टा 4-5 मिनट लाग्छ। म निस्केँ अब यहाँबाट गाडी स्टाइल।
लु ल आउनुहोस् छिटो।
ल भाइ, ल ल ल।
ओके दाजु, ओके।
सो गाइस, हामीले चाहिँ दाइलाई सरप्राइज दिन आएको, दाइ ड्युटीमा हुनुहुँदो रहेछ। अनि चाहिँ हामी चाहिँ आएछ भनेर थाहा छैन, त्यस दाइ मात्र आउनु भएको छ भनेर थाहा छ। सो हामी चाहिँ अब दाइलाई पर्खिन्छौँ माथि गएर है त।
Let's go guys.
माथि गएर पर्खिनु
दाइको
आलु त छैन पो होला।
सानो कहाँ छ?
सानो ड्युटीमै होला नि।
भन्नु न, कलाउन न त्यही दाइको रुममा चाहिँ हामी आइसक्यौँ।
ड्युटी हो नानीहरू।
अब चाहिँ हामी
एकछिनमा पारो आउन सक्नुपर्छ नि।
त्यो अलग्गै राख्नु है, पोखिन्छ।
त्यो भएर यहाँ अब हामी चाहिँ दाइ जाँदैछौँ, जाँदैछौँ यता दाइले यता कोसेली बोकेर, यता बहिनीले पनि यति धेरै कोसेली बोकेर
भारी भयो नि।
चप्पल मेरो खाइगएको हो, काफीको पाउरोटी भयो।
यसको डोरी चाहिँ होला हौ, डोरीले हात खान्छ क्या।
Welcome गाइजहरू।
Welcome welcome welcome.
जहिले म थप्नुहुन्छ त यो।
Thank you so much welcome गरिदिनु भयो।
सबैभन्दा अग्लो त म छु कि हौ? एउटै साइजको रहेछ सबैजना है।
चाहिँ भोक लागेको
सबैजना राई लिम्बू यस्तै त हो नि।
What is this? लगाइदिउँला चोखो पियारा।
तर्सिने गरी नगाउनु न दाजु, के भन्नु लाग्नु भएछ
हामी दाइको रुम आइपुग्यौँ।
के छ?
हेलो सोल्टीज्यू, नमस्कार। सो दाइ चाहिँ कामबाट आइपुग्नु भएको छैन गाइस, अनि हामी चाहिँ आएर यसरी बसेको छौँ दाइकोमा। दाइलाई एकदम
होला।
यो हेरौँ न
सरप्राइज।
मेरो मोबाइल खोइ,
होइन एक ए अस्तिको
तिम्रो पानी पिउने हो?
मेरो मोबाइल खोइ दाइ,
बहिनी पानी पिउने?
दामी छ है।
दामी छ।
मेरो मोबाइल त गाडीमा बताउने ओभन छ।
उयो क्या यो
उसलाई चाहिँ भोक लागेर गाइस कोटाउन थाल्यो खानेकुराहरू।
अनि भोक लाग्दैन कस्तो हो तिमीले भनेर मैले राखेँ।
हुन्छ, त्यो भोलि म अफिसमा गएर त्यो प्रिन्ट गरिहाल्छु भोलि म।
ब्याग त राखिस् सिस्टर,
माफी मुस्किल
ब्याग राखिस्यो
लोमा राख्छु कि एकछिन।
ठिकै हुन्छ, ठिकै हुन्छ, बसिन्छ।
एकदम।
होइन, आउनु भएको छैन नि, आइपुग्नु भएको छैन।
चार्ज गर्नेछ, मोबाइल चार्ज गर्नु
सोनु हेलो बुनु,
मेरो त मोबाइलै छैन होला।
अब के भयो त? अनि उसलाई चाहिँ बर्थडे
ह्याप्पी बर्थडे
केक बिनाको बर्थडे।
कहाँबाट यत्रो अहिले कहाँ आउने, 10 बजे उठ्न जानुपर्छ दाइ भनेर त बहिनीहरूलाई लिएर।
अनि अब यिनीहरूले दाजुलाई भन्दै नभन्नु है दाजु भनिहाल्छ।
भन्यो भने त फेरि होइन रमाइलो हुँदैन नि त।
त्यही त
ल धन्यवाद सबैजना। आज खोइ ढुङ्गालाई चाहिँ नबोलाएको त नि।
न दाइलाई यस्तो भेट्न
लुगा उता कार्यक्रमको लागि बिजी हुनुहुन्छ। यो हाम्रो यही हो यही हो।
हामीले चाहिँ दाइलाई
आउनुभयो कि थाहा भएन पो।
केक बिनाको बर्थडे दाइको आज भेट्न मात्र आएको दाइ
ल सबैजना बहिनीहरूलाई भाइहरूलाई
के
ल
ल हामी चाहिँ ल
ल
हुन्छ ल दाइ, हुन्छ।
है ल बहिनीहरूलाई ल।
अब यिनीहरू दाजुको बर्थडेमा ग्रुपको नोकरी भएन भनेर आएको।
भाउजूसँग बोल्दै आइराखेको त।
ए ल भाउजू नमस्ते।
भाउजूलाई बिहानबाटै थाहा थियो के दाजु, भाउजूलाई बिहानबाटै थाहा थियो, भाउजूलाई बिहानबाटै थाहा थियो नभन्नु।
ए हो र, भाउजूलाई
बर्थडे त अनि भाउजूले मनाएर होला नि त, बहिनीहरूलाई थाहा भएको अनि।
हजुर।
भाउजूले भन्नुभयो थाहा भएन, हामीलाई के थाहा हुन्छ र?
ठिक छ, म त नबनाउनु भनेको अस्ति नै बहिनीलाई, ल ठिक छ बहिनी।
त्यही भएर गाली गर्नु
त्यही भएर केकमा ल्याएको यिनीहरूले।
होइन भेटेर भइहाल्यो नि। सबसे ठुलो कुरो मलाई यो भेट्न नै सबसे ठुलो कुरो हो।
हजुर हजुर हजुर।
ल हामी के के ल 12 महिना बर्थडे पर्छ फेरि।
किन मनाउनु मनाउनु?
हो पर्छ नि।
अनि
होइन, अब सबैले त मनाउने कुरा हुँदैन नि त।
महिना महिना बर्थडे मनाउनु। तर चाहिँ मैले गरेर बनाएको
के बनाएको रे सोनुले? पुलाउ।
भाँडा बनाएको रहेको भाँडा।
कस्तो मिठो बनाएको छ पुलाउ, वाउ। तर सोनुले धेरै मिठो बनाउँछ खानेकुराहरू।
नभन्नु न स्याहार त्यति साह्रो।
हो साँच्ची हो, तिमीले धेरै मिठो बनाउँछ।
ए म त ब्याट्री चलाउन टाइम छ ल हो। हजुर, भर्खर बनाएको यस्तो ढुटेछ
ए झुटाएर मिल्ने हो त के भयो त?
र पनि राम्रो लाग्दैन क्या दाजु।
उहाँ आएको
बस्नु न सोल्टी, सोल्टीहरूले पस्केर दिइहाल्छ नि तपाईँलाई कि।
होइन, मैले यहाँनिर केही चाहिन्छ भने ल्याउँछु, त्यही भएर बसिरहेको यहाँ।
चाहिँदैन। खोर्सानी टोक्नु खोर्सानी छ, खोर्सानी चाहिँ खानु है।
हरियो खोर्सानी चाहिँ सोल्टी।
हरियो खुर्सानी छैन, हामी त खाँदैन हरियो खुर्सानी त।
अनि आँप कता छ हौ?
जतै गए पनि खोर्सानी चाहिँ आफ्नो लागि बोकेर हिँडेको ल।
पिरो होइन, दाइले ल्याउनु भएको छ नि धेरै खोर्सानी।
त्यो हामी दुईजना खाँदैन।
कहिले अचारमा हालिदिन्छु।
तर सुकेको चाहिँ छ है,
हुन्छ, नो प्रब्लम,
लोकल।
खै बहिनी अलिकति
त्यो ल्याउँछु नि त।
पहिला दाइलाई
होइन
हजुर,
अब कसरी यता आउनु न नाना,
यहाँ आउँदै हुन्छ न दाइ, म यहाँ हालिदिन्छु।
यो रोटी चाहिँ धेरै हुन्छ कि दुईटा हाल्नु, अहिले बरु खायो भने।
अहिले पनि थोरै थोरै हाल।
यो उठाएर राखेन त बहिनी।
होइन, यो बिछाउनुपर्छ है, यो लाग्छ यसमा,
नाना यो दिनु त
यो बिछाउनु, यो बिछाना त लाग्छ नि कपडामा।
अँ ल, ओ यो
बहिनीमा छैन त। दाइलाई पनि हाल्नु।
यो सेलरोटी लगाउनु कहाँ छ खै?
आँपको अचार पनि हाल्नु न दिदी त्यहाँ। मैले बनाएको
यहीँ बनाएको?
नानी यो त ओ तिमी हाल न यहाँ, म त लास्टै स्लो भयो यो।
त्यो ऊ भयो नि अलिक सानो।
सुनि यो उठाउ त बहिनी, यो खाना उठाउ त।
यहाँ आउँछु यो।
कम्बलै खाने दुईवटा चाहिँ हुन्छ अरू
बहिनी म भित्र जान्छु,
दाइ आउनु न।
दिदी अचार तल राख्नु।
बिस्तारो खोला नि लास्ट। अनि मे ए जुन 10 तारिकतिर जाने भनेको नि बहिनी।
पाइसक्यो।
मेरो पो रहेछ त अनि साइकल ब्याग त दाइले भन्दै आउँछ।
हजुर।
सानो साइकल थियो त्यो बच्चाहरूले खेलाउँछ, तर त्यो म आफै त यसरी फोनमा कुरा गर्दै हिँड्दै थिएँ, पछाडिबाट कन्ट्रोल गर्नु नसकेर यहाँ हानेको यो दुइटा यस्तो दुःख त त्यो सानो साइकल हो
साइकल बच्चाहरू थुचुको बसाइहाल्छ नि।
फुचुक्कै अनि त्रिनुलामा हानेर अनि त्यो साइकल त यत्रो यत्रै हो, त्यो टायर।
खाइसकेँ ल।
बहिनी म त टोइलेट जानुपर्छ दाजु,
ए अघि हामीले खाए ल भन्ने बेसी छ नि।
यता आउनु भयो भने हुन्छ।
यो म टेकेर आउँ त।
ल फोहोर मात्र भयो यता कता कहाँनिर छ?
फोहोर ल्याउनु न, तल फ्याँक्नु कता छ फोहोर?
बाई बाई दाई, बाई सोल्टी। ल हामी चाहिँ फेरि
गाइजहरू गुड नाइट। ए गाइजहरू
कसको गाडीमा गुड नाइट
यो म भुँडी बेच्नु पर्यो।
नाना यो समात्नु न अहिले।
साँच्ची म त यो भुँडी अघि त यत्रो थिएन त, अहिले चाहिँ यत्रो भयो त।
नाना
मैले पनि धेरै नै खाएको छु, घोट्दैछ अहिले।
दाजु अघि त यत्रो भुँडी थिएन त, अहिले यत्रो भयो।
किन खाली पेट लिएर आएको थियो क्या आज? पुलाउ सोनीले बनाउँदैछ भने दिउँसो खबर दिएर।
अँ त्यही भएर मलाई अगाडि नै खबर हुन्छ नि त जानकारी।
क्या हो? हो कि क्या हो?
के गर्छ हौ?
के गर्छ? मैले आज पुलाउ बनाउँदैछु नखाइकन बस्नु भनेको थिएँ क्या।
अनि तर अलौ बनायो
पुरा
अघि
फेरि,
बहिनीको सल्लाह हो।
यस्तो थियो, अहिले यहीँ त दुईटा छुट्यो।
हिजोबाट पो भनेर थियो उहाँले त।
तर बबाल थियो आज सबै खानेकुरा।
बाबालाई नै मिठो चाहिँ थियो क्या।
मिठो मिठो मिठो।
Very good, very good.
मिठो मिठो मिठो।
हाम्रो दाइले बनाएको चामले खान्छौ, यस्तो पिरो हुन्छ कि?
Oh my.